अब प्रहरी नेताको साथी होइन, आम नागरिकको साथी बन्छ भन्ने अपेक्षा राखेको छु।
यो त पुच्छरले हात्ती हल्लाउने, हात्तीले पुच्छर नहल्लाउने यो कार्यविधि भयो, यो सरासर गलत छ। सम्माननीय सभामुख महोदय, यो कसको निजी स्वार्थमा भएको छ, यसको जवाब चाहिएको छ। संसारमै नभएको कानुनी मान्यता विपरीत अहिलेका प्रहरीका आइजिपी र केही अधिकारीले आफ्नो निजी स्वार्थमा 12 वर्ष अगाडिका जल्ला बल्ला राष्ट्र सेवकको भविष्य बर्बाद पार्ने एउटा नयाँ नीति बन्दैछ।
सिडिओको नियुक्ति हाम्रो प्रशासनको प्रणाली के छ, आज हुलाकमा भएको मान्छे भोलि सिडिओ भएर जिल्लामा जान सक्छ। त्यही इन्स्टिट्युसनल मेमोरी क्यापासिटी नै नभएको व्यक्तिलाई हामी कसरी मूल्याङ्कनसम्मको अधिकार दिन सक्छौँ? त्यो एउटा अर्को डरलाग्दो पक्ष म देखिराखेको छु।
माग्छौँ र अनुरोध पनि गर्छौँ, यस्ता गैर कानुनी कामहरू अगाडि नबढाइयोस्। आज राष्ट्रसेवकहरूलाई फिल्डमा काम गर्नुको सट्टा ब्यारकभित्र गएर तिमीहरू आनन्दले बस भनेर यस्तो नगर्नु। संसारको कुनै पनि देशको प्रहरीमा छैन, सिभिल प्रहरीमा। यो त अर्धसैनिक बल र उसमा त्यो भएर सम्माननीय सभामुख।
मान्य सदस्य, यहाँको समय सकिएको जानकारी गराउँछु।
को प्रधानमन्त्री हुन्छ अनि त्यो प्रधानमन्त्री भइसकेपछि को आइजिपी हुन्छ भन्ने हल्ला बजारमा पहिले चल्छ। त्यसपछि कहिले वैदेशिक दूतावास र शक्ति केन्द्रहरूतिर दौडधुप हुन्छ, जुत्ताहरू फटाउने काम गरिन्छ। प्रहरी कसरी व्यावसायिक हुन्छ सभामुख महोदय?
अर्कोतिर के पनि आशंका गर्न सकिन्छ भने यसले चाहिँ पुलिस फोर्सलाई राजनीतिक साधन अर्थात् पोलिटिकल टुल्सका रूपमा लान खोजेको भनेर आरोपित गर्न पनि सकिन्छ। त्यसैले यसलाई राज्यका रूपमा र व्यावसायिक सङ्गठनका रूपमा अझ ज्यादा आजको प्रतिस्पर्धा, आजको बजार स्थिति सबै कुराबाट हेर्दा साधन स्रोत सम्पन्न बनाउने, यसको दक्षता अभिवृद्धि गर्नका निमित्त तालिम लगायतका उसका चाहिँ अब आन्तरिक क्षमता अभिवृद्धि गर्नका लागि जोड दिने, ध्यान दिने, यस्ता कुराहरूमा ख्याल गरिनुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
सरुवा र
अर्को यसले संघीयतालाई मार्न खोजेको छ। जिल्लामा प्रहरीले को परिचालन सिडिओ मार्फत सबै काममा हुने भइसकेपछि नेपालको संविधानको धारा 268 ले परिकल्पना गरेको प्रदेश प्रहरीले गर्ने चाहिँ के हो?
सीमा अतिक्रमण रोक्ने र सीमा सुरक्षा पनि नेपाल प्रहरीको जिम्मेवारीमा दिनु आवश्यक छ। दोषीलाई नछाड्ने र अपराध करार गरी निर्दोषलाई दोषी ठहर्याउने काममा संलग्न नहुने प्रहरी सेवाको कर्तव्य हुनु आवश्यक छ।
सरकार परिवर्तन हुँदा पनि प्रहरी सङ्गठनले स्वतन्त्र तरिकाले काम गर्न सक्ने व्यावसायिकता सहितको, पारदर्शिता र जवाबदेहिता सहितको प्रहरी सङ्गठनको परिकल्पना यो कानुनले गर्नु जरुरी छ।
र अबको ऐनमा 8 घन्टा मात्रै उनीहरूले ड्युटी गर्ने व्यवस्था प्रबन्ध गर्नु।
हाम्रो मानसिकता के देखियो भने जुन राज्यसँग एकल अधिकार छ, हिंसाप्रतिको एकल अधिकार छ, त्यसमार्फत सत्ताको दुरुपयोग गर्ने ढङ्गले यो विधेयक आएको छ।
नेपालको सन्दर्भमा सबै खाले अराजकतालाई अनुशासनको दायरामा ल्याउन, अपराध नियन्त्रण गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, देखिएका समग्र चाहिँ अब राज्य व्यवस्थालाई ठिक ढङ्गले सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सङ्गठन भनेको प्रहरी सङ्गठन हो। यो प्रहरी सङ्गठनलाई हामीले व्यवस्थित गर्नुपर्ने हुन्छ। अहिलेसम्म देखिएका प्रहरी सङ्गठनभित्र देखिएको अनावश्यक राजनीतिक हस्तक्षेप छ, त्यहाँ अपारदर्शी सरुवा बढुवा छ। त्यो अपारदर्शी सरुवा बढुवा, अनावश्यक राजनीतिक हस्तक्षेप जसले गर्दा प्रहरी सङ्गठन आफ्नो ओज गरिमा कायम राख्न नसकिरहेको वस्तुगत सच्चाइलाई हामी सबैले आत्मसात गर्नैपर्छ। तर यो विधेयकले आत्मसात गरेको अनुभूति गर्न सकिन्न।
राजस्व किन घट्यो? खास गरी सीमा क्षेत्रमा नेताले कमान्डर छानेर लाने, ठुलो सेटिङवालालाई छोडिदिने र बुढी आमाले नुन तेल ल्याउँदै गरेको कुरालाई खोसेर प्रहरीले बहादुरी देखाउने काम गर्छ सभामुख महोदय।
गृह मन्त्रालय र गृह प्रशासन र सिडिओ मार्फत जसरी प्रहरीलाई परिचालन गर्ने दृष्टिकोण यो विधेयकले ल्याएको छ, यो विधेयकको मर्मभित्र हामी पुग्यो भने एकदम डरलाग्दो छ।
नेपाल प्रहरी सरकारका मात्र होइन, नेपालको एउटा यस्तो अङ्गको रूपमा विकसित होस्। कोही मन्त्री आउने बित्तिकै कसैलाई तर्साउन र थर्काउनका लागि प्रयोग गर्न यो पद्धतिको अन्त्य होस्। कहिले सिआइबीका नाउँमा यिनीहरूले गरेका कामहरू उत्कृष्ट छन्, अझ राम्रो काम गर्नका लागि हामीले मनोबल उच्च बनाउने कामका लागि हामीले प्रयत्न गर्नुपर्छ र नियममा यसको व्यवस्था गर्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
अनुसन्धान गर्दै गयो, कतै नेताको संलग्नताको जरो भेटियो भने अनुसन्धान अधिकृत ट्याक्कै ठ्याक्कै सरुवा गर्ने त्यो महारोगको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। जवानहरू ड्युटी गरिरहँदा कुनै दलको भातृ सङ्गठनले कुटिरहँदा तिनलाई समाउनलाई राजनीतिक छलफल गर्नुपर्ने कुराको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। पहुँचका आधारमा उच्चपदस्थ कर्मचारीका घरमा घरेलु कामदार सरह राखिएका ती जवानहरूलाई फिर्ता बोलाएर आत्मबल बढाउने बढ्ने विश्वास राखेको छु। पहुँचका आधारमा पिएसओ राख्ने त्यो रूढिग्रस्त शैली अन्त्य हुन्छ कि भन्ने आशा राखेको छु। विधेयक कानुन बनेर कार्यान्वयन पश्चात अब त्यो चाहिँ हेर्न बाँकी छ।
सिडिओको नियुक्ति हाम्रो प्रशासनको प्रणाली के छ, आज हुलाकमा भएको मान्छे भोलि सिडिओ भएर जिल्लामा जान सक्छ। त्यही इन्स्टिट्युसनल मेमोरी क्यापासिटी नै नभएको व्यक्तिलाई हामी कसरी मूल्याङ्कनसम्मको अधिकार दिन सक्छौँ? त्यो एउटा अर्को डरलाग्दो पक्ष म देखिराखेको छु। सम्माननीय सभामुख महोदय, आज हामी नेपाल प्रहरी सम्बन्धी विधेयकको सैद्धान्तिक छलफलमा छौँ र मूल रूपमा सैद्धान्तिक छलफलमा भएको भएर मैले यसको सिद्धान्त मूलत अवधारणा जुन यो विधेयकले बोकेको छ, यसको अवधारणा पत्रमा लेखिएको उद्देश्यसँग विधेयकका प्रावधानहरू मिलेका छैनन् भन्ने मेरो दलिल छ। दोस्रो, यसले नेपालको संविधानको मर्मलाई पनि आत्मसात गर्न सकेको छैन। झन्डै 70 वर्षपछि आएको यो विधेयकले नेपाल प्रहरीलाई आधुनिकीकरण गर्ने, लोकतान्त्रिक सङ्गठन निर्माण गर्ने एउटा मौका थियो। गृहमन्त्रीज्यूले त्यो मौका गुमाउँदै हुनुहुन्छ कि भन्ने मलाई चिन्ता लागेको छ। दक्षिण एसियामा आधुनिक प्रहरीको गठन सन् 1861मा इन्डियन पुलिस एक्टबाट सुरु भएको मानिन्छ। त्यो चाहिँ 1857मा को बेलायती उपनिवेश विरुद्ध भारतमा भएको विद्रोहपछि जन्मिएको थियो भारतमा प्रहरी। त्यसको मूल उद्देश्य नै दुईटा थियो, एउटा चाहिँ विपक्षी विद्रोहीलाई दबाउने, अर्को शासित जनसङ्ख्यालाई वफादार बनाउने, दुईटा मात्रै उद्देश्य थियो। त्यही उद्देश्यभन्दा माथि यो विधेयक पनि उठ्न सकेको छैन। जुन ढङ्गले यो हेर्दाखेरि सिभिलियन कन्ट्रोल जस्तो देखिने, तर प्रकारान्तरले यो विधेयकमा उल्लेखित विषय मूलत गृह मन्त्रालय र गृह प्रशासन र सिडिओ मार्फत जसरी प्रहरीलाई परिचालन गर्ने दृष्टिकोण यो विधेयकले ल्याएको छ, यो विधेयकको मर्मभित्र हामी पुग्यो भने एकदम डरलाग्दो छ। हामीले पछिल्लो समय प्रहरीमा राजनीतिकीकरण देखेकै छौँ। प्रतिपक्षी दलका नेतामाथि जसरी राजनीतिक प्रतिशोध साधिएको छ, त्यो भोलि आज हामी यो हलको दाहिने अथवा देब्रे होला, जो पनि हुनसक्छ, तर हाम्रो जस्तो विकासशील मुलुकहरूमा यसरी राजनीतिक प्रतिशोधलाई साध्नको लागि पटक पटक प्रहरी संरचना उपयोग भएको छ र अहिलेको यो प्रावधानले जुन यो प्र्याक्टिस सरकारले सुरु गरेको छ, त्यसलाई यसले मलाई लाग्छ यो विधेयक मार्फत चाहिँ संस्थागत गर्ने एउटा प्रयास गरेको देखिन्छ। सिडिओलाई कार्य सम्पादन मूल्याङ्कनको अधिकारलाई संस्थागत गर्न खोजेको देखिन्छ। अर्को संरचना जस्तै अर्को संविधानले हामीलाई जनउत्तरदायी प्रहरी प्रशासनको परिकल्पना गर भनेको छ, तर त्यसले उत्तरदायी भन्दा पनि अलिकति सत्ता पक्षतर्फ उत्तरदायी बनाउन खोजेको विधेयकमा देखिन्छ। त्यस्तै डिभाइड एन्ड रुल, कोलोनियल माइन्डसेटमा डिभाइड एन्ड रुल भनिन्थ्यो, सशस्त्र र जनपदलाई लडाउने प्रयास यो विधेयकमाथि देखिन्छ। यो सशस्त्रको विधेयक पनि हामीले सँगसँगै छलफल गर्नु पर्दथ्यो, किनभने त्यहाँ सशस्त्रलाई दिएको अधिकारहरू र जनपद प्रहरीलाई दिएको अधिकारहरूमा द्वन्द्व छन्। अर्को यसले सङ्घीयतालाई मार्न खोजेको छ। जिल्लामा प्रहरीले को परिचालन सिडिओ मार्फत सबै काममा हुने भइसकेपछि नेपालको संविधानको धारा 268ले परिकल्पना गरेको प्रदेश प्रहरीले गर्ने चाहिँ के हो? बरु प्रदेश नै खारेज गर्ने हो कि तपाईँहरूसँग दुई तिहाईको मत छ, किन यसरी तपाईँहरू अल्झाएर राख्दै हुनुहुन्छ? यो मैले सरकारलाई प्रश्न सोध्न चाहेँ। मूलत अन्त्यमा फेरि यो लोकतन्त्रको हाम्रो अभ्यास भनेको हामीले खोजेको भनेको लोकतान्त्रिक राज्यमा प्रहरीलाई हामी गार्जियन अफ सोसल कन्ट्र्याक्टको रूपमा विकसित गर्न सक्नुपर्छ। तर अहिलेसम्म पनि हाम्रो मानसिकता के देखियो भने जुन राज्यसँग एकल अधिकार छ, हिंसाप्रतिको एकल अधिकार छ, त्यसमार्फत सत्ताको दुरुपयोग गर्ने ढङ्गले यो विधेयक आएको छ। मेरो मतमा यो विधेयकलाई प्रशस्त सुधार गर्नुपर्दछ भन्ने मैले राखेर सभामुख महोदय म यहाँबाट बिदा भएँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
धन्यवाद।
नेपाल प्रहरीका केही अधिकारीहरूलाई, केही अधिकृतहरूलाई सौतेनी आमाका छोराहरू जस्तो व्यवहार गरिएको छ। नेपाल प्रहरीको अधिकृत दर्जा 2070 साल 12 महिना 9 गतेका दिनमा भर्ना भएका 144 जनालाई फेरि डिएसपी भइसकेपछि इन्सपेक्टरको तालिम गर भन्छ। यो उहाँहरूले जागिर खाँदाखेरि नेपालको प्रहरी ऐन 2012 को नियमावली 2049 को 49मा एमपिआर सम्बन्धी कुनै व्यवस्था गरिएको थिएन। तर अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने भूत प्रभाव बिग कानुन लागू गर्नु हुँदैन, एक्सपोस्ट क्यास्टो ल हुँदैन भन्छ। तर अहिले डिएसपी भइसकेका मान्छेलाई फेरि इन्सपेक्टरको तालिम गर भनेर अहिले यो गरिरहेको छ। यो सरासर गलत छ।
यदि यो गर्ने हो भने आउने इन्सपेक्टरको ब्याचबाट गर्नुहोस्। यदि त्यो गर्ने होइन भने 2051 साल चैत 4 गतेदेखि भर्ना भएका प्रहरीका अधिकारीलाई गर्नुहोस्। कसैलाई काखा र कसैलाई पाखा गर्न पाइन्छ? यो सरासर गलत छ। यस्तो काम तत्काल बन्द गरियोस् यो ऐनबाट। सम्माननीय सभामुख महोदय, यदि एमपिएस नगरेका अधिकृतहरू क्षमतावान हुँदैनन् भन्ने यदि तपाईँको तथ्य हो भने अहिले प्रहरीका आइजिपी डिआइजीहरू चाहिँ क्षमताविहीन भए, जसले यो कोर्स नै गरेका छैनन्, यिनीहरूलाई तत्काल पदबाट राजीनामा गराएर घर जाऊ भन्नुहोस् कि त 70 ब्याचका 144 जना प्रहरी अधिकृतलाई सौतेनी आमाका छोरा हुन्, आज 12 वर्ष पछाडि फेरि इन्सपेक्टरको तालिम गर भन्छ। यो सरासर गलत छ। कार्यविधि बन्ने तरिका यस्तो हुन्छ, पहिला ऐन बन्नुपर्छ, ऐन बनेपछि नियमावली बन्छ, नियमावली बनेपछि कार्यविधि बन्छ, अनि त्यसपछि मात्रै लागू हुन्छ। तर यो एमपिएसका नाममा पहिला कार्यविधि बन्छ, त्यसपछि नियमावली बन्छ, ऐन बनेकै छैन, प्रस्तावमा छ, तर चैत्र 7 गतेबाट 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउनका लागि तपाईँको इक्जाम दिन लगाउँछ। यो सरासर गलत छ। करिब 18 करोड रुपियाँ खर्च गरी फिल्ड खाली गरी 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउँदै यो एमपिएस स्टाफ कोर्स तालिम कुनै पनि देशका तपाईँको सिभिल प्रहरीमा छैन। यो अर्धसैनिक बल हो। के प्रहरीलाई अब काम गर्न छोडेर अधिकृतहरूलाई ब्याराभित्र बसेर पढेर घोकेर आ भने हो? अहिले पनि सम्माननीय सभामुख महोदय यो देखाउन चाहन्छु, नेपालको संविधानको 2072 को धारा 20 को उपधारा 1 ले यो गैर कानुनी हो भन्छ, संविधान बाजिएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय के भन्छ यसले, कसैलाई उसले गरेको कुनै कार्य वा नगरिएको कुनै पनि कार्यका लागि त्यस्तो कार्य वा नगरिएको कार्य भएको समयमा लागू कानुन बमोजिम सजाय दिन सकिनेछ, तर पछि बनेको कानुनको आधारमा कुनै पनि व्यक्तिलाई सजाय दिन सक्ने छैन भन्ने कुरा नेपालको संविधानको 2072 को धारा 20 को उपधाराले सम्म बातचित गरेको कुरा निजी स्वार्थमा आज तपाईँको प्रहरीहरूको अधिकृतको भविष्य बर्बाद गर्ने कुरा आउँदैछ। यसको जवाफ हामी यो संसदबाट गृहमन्त्रीलाई माग्छौँ र अनुरोध पनि गर्छौँ, यस्ता गैर कानुनी कामहरू अगाडि नबढाइयोस्। आज राष्ट्रसेवकहरूलाई फिल्डमा काम गर्नुको सट्टा ब्यारकभित्र गएर तिमीहरू आनन्दले बस भनेर यस्तो नगर्नु। संसारको कुनै पनि देशको प्रहरीमा छैन सिभिल प्रहरीमा। यो त अर्धसैनिक बल र उसमा त्यो भएर सम्माननीय सभामुखभित्र गएर तिमीहरू आनन्दले बस भनेर यस्तो नगर्नु।
मान्य सदस्य, यहाँको समय सकिएको जानकारी गराउँछु।
संसारको कुनै पनि देशको प्रहरीमा छैन सिभिल प्रहरीमा। यो त अर्धसैनिक बल र उसमा त्यो भएर सम्माननीय सभामुख महोदय, संविधान बाजिने निजी स्वार्थ बाजिने काम अगाडि नबढोस्, यही भन्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकिएको जानकारी गराउँछु।
हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
मान्य।
नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न तथा एकीकरण गर्न बनेको विधेयकमाथि हामी प्रारम्भिक छलफलमा छौँ। सभामुख महोदय, यो 2012 साल पछाडि, धेरै वर्ष पछाडि, झन्डै 70 वर्ष पछाडि नेपाल प्रहरीलाई अझ सुव्यवस्थित बनाउने, जनताको एउटा सारथीको रूपमा विकास गर्ने, कानुन सम्मत रूपले हिँडाउने र कानुनी राज्यको स्थापना अनुरूप अगाडि बढाउने उद्देश्यका साथ नेपालको संविधान अनुसार यसलाई संसदमा संशोधन गरेर विधेयक ल्याउनु भएकोमा म माननीय गृहमन्त्री र नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। नेपालमा प्रहरीको भूमिका वास्तवमै असाध्यै सराहनीय छ। कतिपय अवस्थामा बाहेक कहिलेकाहीँ छिट्टपुट्ट घटनाहरू पनि भएका छन्। एउटाले च्याप्प समात्ने, फुली लगाइदिने, भोलिपल्ट अर्कोलाई पठाइदिने पद्धति पनि देखिएका छन् विगतमा। तर यो परम्परालाई रोक्नुपर्ने जरुरी थियो। कानुन सम्मत रूपमा, नियमसङ्गत रूपमा प्रहरीलाई कसैको स्वविवेकी अधिकार भन्दा पनि स्वचालित रूपमा सञ्चालन गर्ने पद्धतिको विकास गराउनु आजको आवश्यकता हो। नभए जो मन्त्री भयो मन्त्रीको इच्छा अनुसार चल्ने पद्धतिको विकास भयो भने कानुन अनुसार प्रहरी चलेको देखिँदैन। वास्तवमा 2012 सालमा निर्माण गरेको कानुन परिवर्तन गर्न आवश्यकता थियो। कतिपय अवस्था प्रहरीको मनोबल गिराएर राजनीति नेतृत्वले आफ्नो स्वार्थ अनुसार प्रहरीलाई परिचालन गर्ने पद्धतिको विकास भएको थियो। यसलाई एउटा कानुन सम्मत रूपमा लानका लागि यो विधेयक ल्याएको छ, यसका लागि म धन्यवाद दिन चाहन्छु। मैले फेरि पनि भने, नेपाल प्रहरी हिजोका दिनमा कतिपय घटनामा साउथ एसियाकै सबभन्दा उत्कृष्ट प्रहरीको रूपमा स्थापित भएको थियो। तर यसलाई पनि कहिलेकाहीँ मन्त्रीहरूले आफ्नो इच्छा अनुसार प्रहरीले हाई जम्प र लङ जम्प गर्ने पद्धतिको विकास भयो। सिनियरलाई नगर्ने, जुनियरलाई गर्ने, कार्यदक्षता र योग्यतालाई नगर्ने, त्यसमा पनि चाकडीलाई गर्ने परम्पराको विकास भयो। त्यसलाई अन्त्य गर्नका लागि पनि हामीले एउटा कानुन ल्याउनु पर्ने जरुरी थियो र यसलाई अझ व्यवस्थित गरेर कार्यदक्षता मात्र, इमान्दारिता मात्र होइन, ज्येष्ठतालाई पनि आधार मानेर काम गर्ने शैलीलाई पनि आधार गरेर मानेर यसलाई प्रमोसनको पद्धतिमा लानुपर्ने आवश्यकता छ। त्यसमा सरकारले ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। नेपाल प्रहरी सरकारका मात्र होइन, नेपालको एउटा यस्तो अङ्गको रूपमा विकसित होस्। कोही मन्त्री आउने बित्तिकै कसैलाई तर्साउन र थर्काउनका लागि प्रयोग गर्न यो पद्धतिको अन्त्य होस्। कहिले सिआइबीका नाउँमा यिनीहरूले गरेका कामहरू उत्कृष्ट छन्, अझ राम्रो काम गर्नका लागि हामीले मनोबल उच्च बनाउने कामका लागि हामीले प्रयत्न गर्नुपर्छ र नियममा यसको व्यवस्था गर्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले फेरि पनि भने, यसलाई अझ उत्कृष्ट सङ्गठन निर्माण गर्नका लागि, मनोबल उच्च बनाउनका लागि सरकार र मन्त्रीको दासका रूपमा होइन, कानुनको दासका रूपमा अगाडि बढाउने पद्धतिको विकास भयो भने भोलि नेपालको प्रहरी अझ अगाडि जानेछ। फेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ, सशस्त्र प्रहरी र प्रहरीलाई एकै खालका जस्तो बनाएर लाने पद्धति अन्त्य होस्।
मान्य सदस्य, यहाँको समय सकियो।
नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानलाई सबैलाई एकीकृत रूपमा व्यवस्थित गरेर सबैलाई एक आपसमा समन्वय गरेर अगाडि जानका लागि यो कानुन निर्माण गर्न सफल रहौँ। हामी दफावार छलफलमा र समितिमा आएपछि विस्तृत रूपमा यसलाई छलफल गरौँला। प्रारम्भिक रूपमा यसलाई एउटा व्यवस्थित गर्न मन्त्रीले यो विधेयक ल्याउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सभामुख महोदय, नेपाल प्रहरी कानुन संशोधन विधेयकमा केही सैद्धान्तिक विषय राख्न चाहन्छु। विधेयक ल्याउनु र बहुमतबाट पारित गर्नु सजिलो छ, विषयवस्तु देशको हितमा राख्नु सजिलो छैन। देश र जनताको निस्वार्थ रूपमा सेवा गर्न प्रहरी सेवाको कर्तव्य हुने गरी यहाँ उल्लेख हुनु जरुरी छ। विदेशी मुद्राको लोभमा फसाउने देशमा प्रहरीलाई प्रशिक्षण, तालिम र अध्ययनमा पठाउन नहुने यहाँ बन्दोबस्त हुनुपर्छ। खुला सिमाना विवाद भएको, जलस्रोत विवाद भएको, सीमा तस्कर अपराधी एवं अपराधीहरू लुक्ने देशमा र चेलीबेटी बेचबिखन हुने देशबारे प्रहरीलाई राम्रोसँग सचेत बनाउनु जरुरी छ। प्रहरीका कार्यालय सहयोगीदेखि नै अध्ययन सँगसँगै सिप तालिम दिनु यहाँ जरुरी छ र साथसाथै प्रहरी सेवामा रहँदा वा सेवापछि कृषि र उद्योगमा लाग्न सक्ने जनशक्तिको रूपमा तयार गर्नु जरुरी छ। प्रहरी सङ्गठन गठन प्रभावकारी बनाउन बसाइसराई जिल्लाभित्र मात्र सीमित हुन पाउने गर्नु उपयुक्त हुनेछ। सीमा अतिक्रमण रोक्ने र सीमा सुरक्षा पनि नेपाल प्रहरीको जिम्मेवारीमा दिनु आवश्यक छ। दोषीलाई नछाड्ने र अपराध करार गरी निर्दोषलाई दोषी ठहर्याउने काममा संलग्न नहुने प्रहरी सेवाको कर्तव्य हुनु आवश्यक छ। राज्य दोहन गर्ने माफियाहरू ठुलादेखि नै प्रहरीको आँखामा पर्नै पर्छ, नपर्ने स्थिति अन्त्य गर्नुपर्छ र वैदेशिक रोजगारीमा ठगी, जङ्गल मास्ने, सरकारी जग्गा र पोखरी कब्जा गर्ने, पुल भाँसिने गरी नदीजन्य उत्खनन गर्ने, चेलीबेटी बेचबिखन गर्नेहरू प्रहरीको आँखामा पर्नु जरुरी छ। प्रहरी सेवाको शपथमा देश र जनताको निस्वार्थपूर्वक सेवा गर्ने बेहोरा उल्लेख हुनु जरुरी छ। सरुवाको व्यवस्था दुर्गम र सुगम सबैतिर हुने प्रावधान जरुरी छ। सरकारले आफ्नालाई सधैँ सुगममा राख्ने र बढुवा गर्ने, विदेश तालिम पठाउने यो चाहिँ अन्त्य हुनुपर्छ। नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा सरकारी सेवामा प्रवेश गरेकाहरूमाथि निर्मम रूपमा छानबिन र कारबाही हुनु आवश्यक छ। सबै जनताको घाँस, बाँस, कपास र उपचारको व्यवस्था भए सरकारी कर्मचारीको लागि अलग अलग बिमा, उपचार खर्चको व्यवस्था गर्नुपर्ने छैन। सबै जनताको निम्ति स्वास्थ्य बिमा प्रभावकारी बनाउने र स्वास्थ्य बिमा अन्तर्गत जनताको उपचार गर्दै आएका देशभरिका अस्पतालहरूलाई भुक्तानी 11 अर्ब रुपियाँ दिन बाँकी अविलम्ब भुक्तानी गरिए सबैको हित हुनेछ। सरकारी राजस्व आम्दानीभन्दा चालु खर्च बढी छ। सरकारले निवृत्ति भरण व्यवस्थाको लागि आम्दानी बढाउनु जरुरी छ। अहिलेको अवस्था त्यो छैन। नेपाली जनताका सबै छोराछोरीलाई शिक्षा र स्वास्थ्य निशुल्क र देशभित्र रोजगारीको व्यवस्था भए कर्मचारीको लागि सन्तति वृत्ति र शैक्षिक वृत्ति अलग व्यवस्था गर्नुपर्ने छैन। दान, उपहार, चन्दा आदि प्राप्त गर्न नहुने धेरै अगाडिदेखि कानुनमा उल्लेख भइरहेको हो, तर भ्रष्टाचार र कमिसन नियन्त्रण भएको छैन। सम्पत्ति विवरण बुझाउनु पर्ने प्रावधान औपचारिकता मात्र सीमित बनाउनु भएन। सरकारको आलोचना गर्न नहुने न्युमा कर्मचारीलाई सरकारमा गएका दलहरूको पिछलगु बनाउनु हुँदैन। राजनीति सबै नीतिको मूल नीति हो। कर्मचारीलाई निस्वार्थ रूपले देश र जनताको सेवा गराउन सरकारको गलत निर्णय उप आलोचना गर्न दिनु जरुरी हुन्छ। धुलो, धुवाँ, ध्वनि, रसायन प्रदूषण रोक्न प्रहरी र सरकारी कर्मचारीलाई स्वतःस्फूर्त रूपमा अघि बढ्न सक्ने बन्दोबस्त गर्नु जरुरी छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
हस्, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रहरी सङ्गठनमा सहभागी हुने न्युमा हतियार र सेनाको भरमा एउटा देशको सार्वभौमिकता, अर्थतन्त्र र बजार कब्जा गर्ने देशको पछि लाग्न नहुने प्रहरी सङ्गठन बनाउनु जरुरी छ।
ढिलो भयो, कम्तीमा आयो, यति चाहिँ राम्रो भयो। अबको आवश्यकता, अबको जिम्मेवारी भनेको यसलाई अझै राम्रो बनाउनु पर्नेछ। आउनु त एउटा सकारात्मक पक्ष हो, तर यसलाई चाहिँ अझै धेरै राम्रो बनाउनु पर्नेछ। हामी लोकतन्त्रमा छौँ, गणतन्त्रमा छौँ। लोकतन्त्र र गणतन्त्रको भावना यो विधेयकले सम्बोधन गर्छ कि गर्दैन, मूल कुरा त्यो हो। र कुनै पनि कानुन जनताका लागि हुनुपर्छ, जनमुखी हुनुपर्छ र प्रहरी सेवा पनि जनमुखी हुनुपर्छ। र यो कानुनलाई बढीभन्दा बढी जनमुखी बनाउने गरी परिमार्जन गर्नुपर्नेछ, व्यवस्थित गर्नुपर्नेछ। म यसको निम्ति माननीय गृहमन्त्रीज्यूको सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। एउटा अत्यन्त राम्रो अपर्च्युनिटी छ, हिस्टोरिकल एउटा चाहिँ अपर्च्युनिटी छ कि 70 वर्षपछि, 7 दशकपछि ल्याइएको कानुन जनमुखी हुनु जरुरी छ। प्रहरी सेवालाई अझै विश्वसनीय, भरपर्दो, जिम्मेवार, जवाबदेही बनाउनु पर्नेछ। त्यसकारण चाहिँ यो कुरामा कहीँ कसैका इन्ट्रेस्टहरू, कहीँ कसैका चाहिँ चाहनाहरू, कहीँ कसैका स्वार्थहरू यसमा चाहिँ इन्क्रोच हुने स्थिति नबनोस्। मुख्य रूपमा चाहिँ ध्यान दिनुपर्ने कुरा यो हो भन्ने मलाई लाग्छ। अर्को कुरा भनेको अब हामी सङ्घीयता, सिङ्गो सङ्घीयताको कार्यान्वयनसँगै सुरक्षा सङ्घीयतालाई कार्यान्वयन गर्ने कुराको निम्ति पनि कमसेकम यो कानुनले बाटो खोल्नेछ। अब हामी चाहिँ सुरक्षा सङ्घीयताको कार्यान्वयनमा ध्यान दिनु जरुरी छ। सङ्गठनको सुपरिवेक्षण, अनुगमन र निर्देशन सरकारले गर्ने भनिएको छ। फेरि सरकारको छाया प्रहरी सङ्गठनलाई बनाइयो भने त्यो सङ्गठन काम लाग्दो हुँदैन। राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नै पर्छ। सरकारभन्दा बाहिर गएर प्रहरीले काम गर्नुपर्छ भन्ने होइन, तर त्यो सरकारको चाहिँ छायाको रूपमा, सरकारको एउटा चाहिँ एउटा प्यादाको रूपमा यो सङ्गठन चाहिँ परिचालित हुनु हुँदैन। त्यसकारण सरकार परिवर्तन हुँदा पनि प्रहरी सङ्गठनले स्वतन्त्र तरिकाले काम गर्न सक्ने व्यावसायिकता सहितको, पारदर्शिता र जवाबदेहिता सहितको प्रहरी सङ्गठनको परिकल्पना यो कानुनले गर्नु जरुरी छ। र अर्को कुरा चाहिँ सुरक्षा निकायहरूको बिचमा यो कार्यविभाजन अलि यो दोहोरिएको छ। आज हामी प्रहरी विधेयकमा मात्रै छलफल गर्दैछौँ, सशस्त्र प्रहरी विधेयकमा पछि छलफल गरौँला। यो डुप्लिकेसन भएको, एउटाको अधिकार अर्कोतिर चाहिँ पारिएको, अस्वाभाविक खालका चाहिँ नेपाल प्रहरीले गर्ने काम चाहिँ सशस्त्र प्रहरीमा राखिएको, यस्तो खालको चाहिँ डुप्लिकेसन पनि छ। यसलाई चाहिँ सुधार्न जरुरी छ। र अपराध नियन्त्रण, अनुसन्धान र कार्यकारी अधिकार पुलिसिङको चाहिँ मूल कार्य हो, यसको थ्रस्ट नै त्यही हो। त्यसो हो भने यसलाई चाहिँ सहज बनाउने, वैज्ञानिक बनाउने कुरामा मन्त्रालयको, मन्त्रीज्यूको, सरकारको ध्यान जानेछ। कार्य सम्पादनको मूल्याङ्कन विधि अत्यन्त वस्तुनिष्ठ र व्यावहारिक बनाउनुपर्छ। स्वविवेकले चाहिँ नम्बर दिने, स्वविवेकले बढुवा गर्ने कुराको अन्त्य हुनुपर्छ। सरुवा, बढुवा र नयाँ भर्ना अलि पारदर्शी, वैज्ञानिक हुनु जरुरी छ। र नयाँ भर्ना चाहिँ लोकसेवाबाट गरिने व्यवस्था गरियो भने यसमा प्रश्न उठ्दैन। अन्तिममा यो सामुदायिक प्रहरीको जुन कन्सेप्ट ल्याइएको छ यसलाई अझै जनमुखी बनाउन, अलि जनतासँग जोड्ने एउटा चाहिँ यो महत्त्वपूर्ण कुरा छ। पीडितलाई छिटो न्याय दिने, साना अपराधीलाई सुधार्ने र कानुनी प्रक्रिया छिटो छरितो सम्पन्न हुने गरी यो चाहिँ नेपाल प्रहरी विधेयकलाई परिमार्जित गरौँ, व्यवस्थित गरौँ, अझै लोकतान्त्रिक बनाऊँ भन्ने कुराको अनुरोध गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धमा कानुनलाई संशोधन र एकीकरण गर्न बन्न लागेको विधेयकको छलफलमा हामी सहभागी छौँ। यो स्वागतयोग्य कुरा हो, तर यसमा केही सम्मान्य सभामुख मार्फत म मान्य मन्त्रीज्यूको केही ध्यान आकर्षण गराउन चाहन्छु। यो सुरक्षा फोर्ससँग सम्बन्धित भएको हुनाले यो विशिष्ट चरित्रको र संवेदनशील क्षेत्रको समेत रहन गएको पृष्ठभूमिलाई मध्यनजर गर्दै विधेयक आउनु पूर्वको छलफल अन्तर्क्रिया अलिक कम भयो कि भन्ने सुरुमै मेरो निवेदन छ। किनभने यो फेरि दोहोऱ्याएर म भन्न चाहन्छु, सुरक्षा फोर्स भनेको यसको विशिष्ट चरित्र हुन्छ र यो संवेदनशील अङ्ग पनि हो। त्यसैले अलि पर्याप्त छलफल पुगेन कि भन्ने पहिलो खण्डमै म कुरा राख्न चाहन्छु। त्यसपछि यो यसको प्रस्तावना हेरियो र यो विधेयकको सैद्धान्तिक छलफलमा भाग लिइरहँदाखेरि हामीले केही ध्यान दिनुपर्ने कुरा के छन् भने राष्ट्रिय सुरक्षा नीतिको भावना र स्पिरिट अनुकूल छ कि छैन, सङ्घीयतालाई यसले कति दह्रोपूर्वक पक्रन सक्छ, बोक्न सक्दछ, यस्ता कुराहरूलाई ज्यादा हेरिनु पर्दछ भन्ने मेरो जोड दिएर सम्मान्यज्यू मार्फत माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। यसरी हेर्दा राष्ट्रिय सुरक्षा नीतिको भावना र स्पिरिट भनेको यस्ता सुरक्षा निकायहरूलाई लोकतन्त्र गणतन्त्र आए पछाडि हामीले भनेका छौँ जनउत्तरदायी बनाउने भनेर, तर यो विधेयकका सबै प्रस्तावना लगायत अरू कुराहरूमा हेर्दा यो जनउत्तरदायी भन्ने प्रकारको स्पिरिट र त्यो शब्दावली भेटिएन। म सुरुमै माननीय मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने प्रस्तावनामा नै यसलाई जनउत्तरदायी बनाउने कुराको स्पष्ट रूपमा उल्लेख गरेर जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र कतिपय यो विधेयक पढ्दै जाँदाखेरि यसले सङ्घीयतालाई अलि दह्रोपूर्वक बोक्न चाहिराखेको छैन या बोकेको छैन कि भन्ने कुराको थोरै यसले आभास दिलाउँदछ। जस्तो यसले नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन, सुपरिवेक्षण मन्त्रालयले गर्नेछ भन्छ 7को 2मा, 7को 3मा गएर जिल्लाको शान्ति सुरक्षा तथा सुव्यवस्था, अपराधको रोकथाम र नियन्त्रण सम्बन्धी कार्यका सन्दर्भमा प्रहरी कर्मचारी प्रमुख जिल्ला अधिकारीको नियन्त्रण, निर्देशन र सुपरिवेक्षणमा रहनेछ भन्दछ। दुईटै कुरा, एउटा यसले यो विशिष्ट चरित्रको र संवेदनशील क्षेत्रलाई चाहिँ यसले सिभिलियन मार्फत कन्ट्रोल गर्ने जस्तो चाहिँ आभास दिलाउँदछ। किनभने यो संवेदनशील भएको हुनाले कैयन यसका चाहिँ मतलब अपराधसँग संलग्न भएका घटनाहरूको चाहिँ लामो अवधि यसले चाहिँ अध्ययन अवलोकन चाहन्छ र त्यसको एकपछि अर्को कमान्डरमा अपराधको हस्तान्तरण गर्नुपर्ने हुन्छ। तर यता सिभिलियनहरू जाँदाखेरि चाहिँ फेरि त्यसको यो चेन अफ कमान्ड चाहिँ रहँदैन। यसरी हेर्दा समग्र पोलिटिकल कमान्ड र प्रशासनिक हिसाबले कमान्ड र निर्देशन ठिकै छ मन्त्रालय या प्रमुख जिल्ला अधिकारीले गर्ने कुरा, तर फेरि चेन अफ कमान्डलाई भत्किन दिन चाहिँ हुँदैन। यो विधेयकले चेन अफ कमान्डलाई पनि भत्काउँछ। यसरी हेर्दा अर्को कुरा भनेको सिभिलियन कन्ट्रोलको चाहिँ बढ्ता यसको स्पिरिट देखिन्छ। यो दुइटै कुरालाई यसलाई हल गर्नुपर्छ र हटाउनु पर्दछ भन्ने कुरा छ। अर्कोतिर के पनि आशंका गर्न सकिन्छ भने यसले चाहिँ पुलिस फोर्सलाई राजनीतिक साधन अर्थात् पोलिटिकल टुल्सका रूपमा लान खोजेको भनेर आरोपित गर्न पनि सकिन्छ। त्यसैले यसलाई राज्यका रूपमा र व्यावसायिक सङ्गठनका रूपमा अझ ज्यादा आजको प्रतिस्पर्धा, आजको बजार स्थिति सबै कुराबाट हेर्दा साधन स्रोत सम्पन्न बनाउने, यसको दक्षता अभिवृद्धि गर्नका निमित्त तालिम लगायतका उसका चाहिँ अब आन्तरिक क्षमता अभिवृद्धि गर्नका लागि जोड दिने, ध्यान दिने, यस्ता कुराहरूमा ख्याल गरिनुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
सरुवा र काजमा स्पष्ट मापदण्डको व्यवस्था गर्नुपर्दछ। बढुवाको मूल्याङ्कनको अङ्क दिने कुरामा चाहिँ सिनियरिटीलाई तल लगिएको छ, त्यसो गर्नु हुँदैन। सिनियरिटी नै प्रथम मूल्याङ्कनको आधार बनाइदिनुपर्छ। विशिष्टकृत ब्युरोहरूको चाहिँ ऐनमै व्यवस्था गर्नुपर्छ। स्वास्थ्य बिमाका बारेमा बोलिएको छ, तर त्यो अनिवार्य र राज्यको दायित्व बनाउनुपर्छ, किनभने तल्लो तहका सङ्ख्या ज्यादा छ र उभिएर ड्युटी गर्न पर्ने र अरू गयन रोगका जोखिमहरू बढ्ने कारणले र तल्लो तहका जवान तथा अधिकृतहरूको स्वैच्छिक अवकाशमा जाँदा गोल्डन ह्यान्डसेक लगायतका प्रभावकारी प्रावधानहरूको व्यवस्था गर्नुपर्दछ। बाँकी दफावार छलफलमा संशोधनका माध्यमबाट यो विधेयकलाई समृद्ध बनाउन योगदान गर्ने प्रतिबद्धताका साथ आफ्नो भन्नुलाई अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
सुरक्षा निकायको परिभाषा, सीमा र दायरा सिद्धान्तमा यसपल्ट स्पष्ट गर्नुपर्छ, नत्र अन्यल आउँछ। हामीले सुडान घटनाबाट शिक्षा लिन सक्नुपर्छ जस्तो मलाई लाग्छ। चेन अफ कमान्ड अन्तर्गत चल्ने बनाउनुपर्छ। निजामती र तल सिडिओबाट सञ्चालित प्रहरीले संस्थागत रूपमा स्वायत्तता, सेवामा गुण र इतिहासको गौरव गुमाउँदै गएको छ। सभामुख महोदय, मूल्याङ्कन समितिमा नम्बर राख्नु आफैमा अपारदर्शी काम हो। यो खेल्ने र खेलाउने ठाउँ यो ऐनबाट बन्द गरिनुपर्छ। नेपाली सेनाको जस्तै बनाउनुपर्छ। मूल्याङ्कन कसरी नेपाली सेनाको जस्तै बनाउनुपर्छ? समितिमा बसेको सहसचिवले कुन प्रहरीको कस्तो चरित्र छ भन्ने कुरा कसरी थाहा पाउँछ सभामुख महोदय? मन्त्रालयबाट निर्देशित प्रहरीले एकजनालाई नियन्त्रण गरेर सरकार टिकाउने, अब ऐनबाट बन्द, जनतालाई नियन्त्रण गरेर सरकार टिकाउने ऐनबाट यो ढोका बन्द गर्नुपर्छ सभामुख महोदय। आजको आवश्यकता र संविधानको भावना भनेको नागरिक वर्दी बिनाको प्रहरी हो, प्रहरी चाहिँ वर्दीसहितको नागरिक हो भन्ने कुरा प्रत्याभूति हुनुपर्छ। को प्रधानमन्त्री हुन्छ अनि त्यो प्रधानमन्त्री भइसकेपछि को आइजिपी हुन्छ भन्ने हल्ला बजारमा पहिले चल्छ। त्यसपछि कहिले वैदेशिक दूतावास र शक्ति केन्द्रहरूतिर दौडधुप हुन्छ, जुत्ताहरू फटाउने काम गरिन्छ। प्रहरी कसरी व्यावसायिक हुन्छ सभामुख महोदय? कुन सरकार आउँदा कुन फाइल खोल्ने र कुन सरकार आउँदा कुन फाइल बन्द गर्ने काम हुँदो रहेछ सभामुख महोदय। एउटा सरकार आउँदा त्यही हाकिम भन्छ उहाँ त 100% निर्दोष छ, फेरि अर्को सरकार बदलिएपछि उसै मान्छेलाई हातकडी लगाएर थुन्ने काम गरिन्छ सभामुख महोदय। ज्यान मारेको अभियोगमा 20 वर्ष जेल भुक्तानी गरिसकेपछि मृतक भनिने जीवितै फेला परेको घटनाहरू थुप्रै छ सभामुख महोदय। गाउँ गाउँमा चौकी चौकी मार्फत भ्रष्टाचार पुगेको छ। प्रहरीमा मात्र सच्याउन सके देशमा आधा देश आधा सच्चिन्छ र आधा भ्रष्टाचार नियन्त्रण हुन्छ सभामुख महोदय। राजस्व किन घट्यो? खास गरी सीमा क्षेत्रमा नेताले कमान्डर छानेर लाने, ठुलो सेटिङवालालाई छोडिदिने र बुढी आमाले नुन तेल ल्याउँदै गरेको कुरालाई खोसेर प्रहरीले बहादुरी देखाउने काम गर्छ सभामुख महोदय। पदावधिको सन्दर्भमा 1 2 3 कि 3 4 5 गर्नुपर्छ। यो पिरामिड आकारको प्रहरी संरचना भत्ताभुङ्ग बनाउनु हुँदैन। उहाँहरूको अनुभव देशको सम्पत्ति हो, त्यसको सदुपयोग गर्नुपर्छ। तल्लो दर्जाको सन्दर्भमा कुरा गर्दाखेरि एउटा सिपाही उत्पादन गर्न मैले सुनेको छु 15 लाख खर्च हुन्छ। 16 वर्षमा अवकाश हुने कुरामा उनीहरू बल गर्छ, किनभने उनीहरूको जीवन धान्न सक्ने स्थिति हुँदैन। यसमा शिक्षा स्वास्थ्य निःशुल्क, रासन भत्ता डबल गर्ने हो भने उनीहरू बस्छ र उनीहरूको अनुभव पनि देशको निम्ति काम गर्छ। र अबको ऐनमा 8 घन्टा मात्रै उनीहरूले ड्युटी गर्ने व्यवस्था प्रबन्ध गर्नु।
स्वभावैले विधायकी अधिकार सम्मानित संसदको हो। सम्मानित संसदको विधायकी अधिकार भइसकेपछि यो विधेयकको मस्यौदा तयार गर्ने अधिकार पनि के हुनुपर्छ, सम्मानित सदनको संसदीय समितिमा हुनुपर्छ भन्ने मेरो मान्यता छ। नेपाल सरकारतर्फबाट सुझाव हुन सक्छ, सम्बन्धित मन्त्रालय विभागहरू विज्ञ विशेषज्ञसँग सुझाव लिन्छ, जनतासँग सुझाव लिन्छ र विद्यमान ऐन कानुनभित्र रहेका समस्याहरू के के हुन् त्यो समस्याहरूको गाँठो फुकाउने सन्दर्भमा पर्याप्त छलफल गर्ने वातावरण चाहिँ सम्मानित समितिमै हुन्छ। संसदीय समितिले नै मस्यौदा तयार गरेर ल्याउँदा मात्र यो अलि वस्तुगत हुन्छ र कार्यान्वयन गर्न लायक हुन्छ र अलि अब्बल हुन्छ भन्ने मेरो मान्यता छ। यसै सन्दर्भमा विधेयक आफैमा सत्तापक्ष या प्रतिपक्ष भन्ने हुँदैन। विधेयक भनेको त विद्यमान समस्याको समाधान गर्ने एउटा दस्तावेज हो। यसमा हामीले पर्याप्त छलफल गर्नुपर्छ। अझ मुख्यतः नेपालको सन्दर्भमा सबै खाले अराजकतालाई अनुशासनको दायरामा ल्याउन, अपराध नियन्त्रण गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, देखिएका समग्र चाहिँ अब राज्य व्यवस्थालाई ठिक ढङ्गले सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सङ्गठन भनेको प्रहरी सङ्गठन हो। यो प्रहरी सङ्गठनलाई हामीले व्यवस्थित गर्नुपर्ने हुन्छ। अहिलेसम्म देखिएका प्रहरी सङ्गठनभित्र देखिएको अनावश्यक राजनीतिक हस्तक्षेप छ, त्यहाँ अपारदर्शी सरुवा बढुवा छ। त्यो अपारदर्शी सरुवा बढुवा, अनावश्यक राजनीतिक हस्तक्षेप जसले गर्दा प्रहरी सङ्गठन आफ्नो ओज गरिमा कायम राख्न नसकिरहेको वस्तुगत सच्चाइलाई हामी सबैले आत्मसात गर्नैपर्छ। तर यो विधेयकले आत्मसात गरेको अनुभूति गर्न सकिन्न। यो विधेयकभित्र हामीले प्रष्ट प्रहरी सङ्गठन देख्नु पर्थ्यो। प्रहरी सङ्गठनभित्रका अधिकृतहरू अथवा प्रहरीहरूले पनि आफ्नो भविष्य देख्न सक्नु पर्थ्यो, जनताले पनि शान्ति सुरक्षा हुने ग्यारेन्टी देख्न सक्नु पर्थ्यो। त्यस्तो प्रष्ट उज्यालो चाहिँ अब भविष्य देखाउन लायकको हामीले विधेयक भेट्न सकेका छैनौँ। यो विधेयकले विगतका कमजोरीको निरन्तरता चाहिँ दिन खोजेको देखिन्छ। त्यस कारण विगतका कमजोरीहरू सच्याउने हो, निरन्तरता दिने होइन। सबल पक्षलाई संस्थागत गर्ने पर्याप्त दफा छलफल मार्फत हामीले यसको चाहिँ अब यो विधेयकलाई परिमार्जन गर्नुपर्छ। यो विधेयकमा देखिएका गम्भीर समस्या छन्, चाहे त्यो सरुवा बढाउमा, कार्य सम्पादन मूल्याङ्कनमा र सम्बन्धित सरकारले, माननीय गृहमन्त्री अथवा नेपाल सरकारले संस्थागत नेतृत्व गर्ने हो, संस्थागत निर्देशन दिने हो, प्रहरी प्रमुखलाई निर्देशन दिने हो, सिडिओले तल एसपी डिएसपी चलाउने होइन। यसले के देखिन्छ, समस्या पैदा हुन्छ। अर्को पनि हामीले अलग भूमिका भइसकेपछि सशस्त्र प्रहरी सङ्गठन र जनपदको अलग संरचना भइसकेपछि अलग भूमिका चाहिन्छ।
यहाँ भूमिका एउटै, सङ्गठनात्मक संरचना अलग अलग जो देखाइएको छ, यसले अनावश्यक अन्तर्विरोध पैदा हुने सम्भावना छ। त्यस कारणले गर्दा यो विधेयकभित्र देखिएका कमजोर पक्षहरूलाई हामीले व्यवस्थित ढङ्गले छलफल गर्ने, सच्याउने, परिमार्जित गर्ने र साँच्चीकै अहिले हामीले चाहेको सुशासन, समृद्धि र सामाजिक न्यायमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रहरी सङ्गठन र त्यो सङ्गठन सञ्चालन गर्ने, परिचालन गर्ने, नियन्त्रण गर्ने, निर्देशन दिने चाहिँ यो नीतिगत नेतृत्व, प्रशासनिक नेतृत्व र प्रत्यक्ष चाहिँ अब नेतृत्व जो हामीले गर्नुपर्ने हुन्छ, त्यसलाई अलग अलग ढङ्गले व्याख्या गरेर यो विधेयक पास गराउने प्रक्रियामा र संशोधनको प्रक्रियामा पनि हामी सहभागी हुने नै छौँ। परिमार्जित ढङ्गले सिङ्गो सदन एकमत भएर यो प्रहरी ऐन संशोधनमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने अपेक्षासहित अब मेरो तर्फबाट मैले संशोधन प्रक्रिया दफा छलफलमा पनि फेरि सहभागी हुने प्रतिबद्धतासहित बिदा हुन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक सदनमा आइरहँदा, प्रारम्भिक छलफलमा भाग लिइरहँदा हतार चाहिँ भन्दिनँ, गृह कार्यमा चाहिँ कमीहरू देखिएको छ। मन्त्रीज्यू, 144 दफाको एक विधेयक समितिमा सदनमा व्यापक छलफल हुन्छ भन्ने आशा लिएको छु, विश्वास लिएको छु। प्रतिपक्षी दलका तर्फबाट आएका राय सुझाव र संशोधनका प्रस्तावहरू पनि ग्रहण गर्ने नयाँ शैली मन्त्रीज्यूले अवलम्बन गर्नुहुन्छ कि भन्ने आशा पनि लिएको छु। देशका विभिन्न सङ्घ संस्थाहरू दलीयकरण गरेर के हालत छ सबै हामी जानकार छौँ। यो सङ्गठन दलीयकरण सहित मन्त्रीकरण छ है मन्त्रीज्यू। यो विधेयक कानुन बने पश्चात अब मन्त्रीकरण हुँदैन कि भन्ने आशा राखेको छु। प्रहरी सङ्गठन व्यावसायिक बन्छ कि भन्ने आशा राखेको छु। व्यावसायिक बने पश्चात अनुसन्धान गर्दै गयो, कतै नेताको संलग्नताको जरो भेटियो भने अनुसन्धान अधिकृत ट्याक्कै ठ्याक्कै सरुवा गर्ने त्यो महारोगको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। जवानहरू ड्युटी गरिरहँदा कुनै दलको भातृ सङ्गठनले कुटिरहँदा तिनलाई समाउनलाई राजनीतिक छलफल गर्नुपर्ने कुराको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। पहुँचका आधारमा उच्चपदस्थ कर्मचारीका घरमा घरेलु कामदार सरह राखिएका ती जवानहरूलाई फिर्ता बोलाएर आत्मबल बढ्ने विश्वास राखेको छु। पहुँचका आधारमा पिएसओ राख्ने त्यो रूढिग्रस्त शैली अन्त्य हुन्छ कि भन्ने आशा राखेको छु। विधेयक कानुन बनेर कार्यान्वयन पश्चात अब त्यो चाहिँ हेर्न बाँकी छ। सम्माननीय सभामुख महोदय, यो सरुवा बढुवाको एउटा प्रतिनिधि घटना मैले मान्य मन्त्रीज्यू अगाडि हुँदा मैले भन्नै पर्छ। मेरो क्षेत्रमा कार्यरत एकजना डिएसपी थिए। मन्त्रीज्यू, आज डाटा मैले दिएको तथ्य बेलुका साँझ गएर यसलाई उत्खनन गर्नुहोला, खोज्नुहोला। लागु औषधसँग सम्बन्धित यति व्यापक राम्रो काम गरेका थिए, जो प्रहरी अफसर डिएसपी थिए, जो विद्या वारिधि पनि गरेका थिए, लागु औषधमा प्राकृतिक दोहनको नियन्त्रणमा अब्बल काम गरेका थिए। यो सरकार गठन हुने बित्तिकै रातारात 4-5 महिनामै सरुवा गरियो भनेको यो शैलीको अन्त्य पक्का यो विधेयक कानुन बनेर कार्यान्वयन हुँदा चाहिँ यो अन्त्य हुन्छ भन्ने आशा राखेको छु। यो विधेयक कानुन बनेर कार्यान्वयन हुँदा सरुवा बढुवा हुँदा झोला बोकेका समाचारहरू व्यापक आउने गरेका छ। त्यो समाचार आउँदैनन् कि भन्ने आशा गरेका छु। मृदुभाषी मन्त्रीज्यू हुनुहुन्छ, कार्यान्वयनको पाटोमा पक्का पनि व्यापक लाग्नुहुनेछ। समितिमा छलफलका लागि व्यापक समय दिनुहुनेछ। प्रतिपक्षका आवाजहरू, प्रतिपक्षले हालेका संशोधनहरूलाई पनि ग्रहण गर्नुहुनेछ भन्ने आशा राखेका छु। सम्माननीय सभामुख महोदय, यो सङ्गठनको व्यावसायिकता अथवा प्रहरी सङ्गठनको मनोबल उच्च पार्दाखेरि त्यहाँ सङ्गठनले देखाउने कार्यकुशलता हेर्नको लागि 35 वर्ष पछाडि अवसर आएको छ। यो 35 वर्षमा कुनै सङ्गठन माथिको राजनीतिक हस्तक्षेप, दलीयकरण र मन्त्रीकरण कुनै सङ्गठन भएको छ भने प्रहरी सङ्गठन हो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यो पक्का अन्त्य हुन्छ भन्ने विश्वास राखेको छु। अब प्रहरी नेताको साथी होइन, आम नागरिकको साथी बन्छ भन्ने अपेक्षा राखेको छु। धन्यवाद।
तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।